घरमा यति राम्रो स्वास्नी हुँदाहुँदै अर्काको स्वास्नीसँग रात बिताउन तिमीलाई लाज लागेन? यस्तो गर्छौ भनेर त सोचेको नै थिएन हामीले। तिमीलाई त हामीले गाउँमा राम्रो मान्छे सोचेका थियौँ। भोलि छोराछोरीको बिहा गर्ने बेलामा तिमी आफै अर्काको स्वास्नीसँग रात बिताएको कुरा थाहा पायो भने के हुन्छ सोचेका छौ तिमीले?
धेरै गहिरेर सोच्नु पर्दैन, त्यस्तो नराम्रो केही भएको छैन।
अङ्कल, हजुर बढी नबोल्नुहोस्। हजुर जस्तो मान्छेले यस्तो व्यवहार गरेपछि हजुरबाट हामीले के सिक्ने?
अर्काको श्रीमतीसँग रात बिताएर आएपछि अझै केही नराम्रो भएको छैन भन्ने तपाईँ?
अङ्कल, तपाईँले यो राम्रो काम गर्नु भएन, बुझ्नुभयो?
अहिलेसम्म तिम्रो खानदानमा नराम्रो काम गरेको थाहा पाएको थिएन, बुझ्यौ?
यो दाइ त यो गाउँको लास्टै सोझो भनेको त लास्टै फटा रहेछ नि त मान्छे त।
हो त नि, यो दाइ हेर्दा त्यस्तो होला जस्तो त लाउँथेन, तर कहाँबाट यो मान्छे यसरी बिग्रन पुगेछ?
कस्तो सपना देखेँ। भइगयो, नरो अब। नहुनु गल्ती मबाट भयो, अबदेखि यस्तो गल्ती हुने छैन। एकचोटिलाई माफ गरिदेऊ न।
कुन हिसाबले हजुरलाई माफ दिउँ? मैले नदेखेको भए हुन्थ्यो। मेरै आँखाको अगाडि देखेर मैले माफ गर्न सक्दिनँ।
मान्छे हो, गल्ती भइहाल्छ नि। तैपनि मैले तिमीसँग माफी माग्दैछु।
हजुरले यस्तो गर्नुहुन्छ भन्ने मैले कल्पना नै गरेको थिएन। भोलिको दिनमा गाउँ समाज छोराछोरीले थाहा पाउला भन्ने अलिकति पनि सोच्नु भएन। आखिर मेरो सोझोपनको फाइदा उठाइरै छाड्नुभयो।
बसना, मैले आफ्नो गल्ती स्वीकार गरिसकेको छु। विगतलाई बिर्सिदेऊ। अबदेखि मबाट यस्तो गल्ती हुने छैन। एकचोटिलाई स्वीकार न। अब त विश्वास गर।
गर्दैन म विश्वास। के आधारले विश्वास गरौँ मैले?
ए त यहाँ पो छस्?
ल काम गरेको त्यत्रो 3 महिना भइसक्यो, अहिलेसम्म एक सुको पैसा दिएको छौ? दिन पर्दैन। हेर्नुहोस् है, अरू कुरा मलाई थाहा छैन, मेरो पैसा खुरुक्क चाहिन्छ फेरि त्यहाँ। म भोलि आउँदैछु फेरि त्यहाँ। ल अहिले मैले फोन राखेँ यहाँ। मुन्छे बनेका थिएँ, कमसेकम चाहिँ पैसा त दिन पर्दैन बेलामा। त्यसो चाहिँ मरिन्जेल काम गरेर चाहिँ पैसा नदिने हो, के भएको हुन्?
तैँले होइन हाम्रो बारेमा नराम्रो नराम्रो गाउँभरि हल्ला फिजाउँदै हिँड्ने, तँलाई यो ढिकबाट आज एक लात नहानी त छोड्दिनँ मैले। देखिस् सिर्जनाको पावर, खुब गाउँभरि कुरा काट्दै हिँड्ने।
होइन है, को बच्चा हो मलाई यसरी लात्ता लाने हो? मुन्छे यहाँ चाहिँ धन्नै मरेन। ल मान्छे छैन त त्यहाँ फेरि। ए भगवान्, भुटले तर्सा चाहिँ क्या हो? ए भगवान्, को होला त? ओइ, को बच्चा हो? ल मुन्छे छैन त फेरि यहाँ। ल यहाँ त
अरू कुरा थाहा छैन मलाई। मैले पैसा पठाएको कति भयो? खुरुक्क सामान पठाइदेऊ। ल अहिले मैले फोन राखेँ।
दिदी नमस्ते।
ए नमस्ते बहिनी, आउन माथि नै यता बस।
दिदी म त साह्रै अन्याय पऱ्यो, लौ न कसो गर्ने होला।
बहिनी के अन्यायमा पर्यो त त्यस्तो?
हेर्नु न दिदी, हजुरको भाइ घरमा नआएको 2-3 दिन भएको थियो, फोन गर्दा पनि फोन लागेन। खोज्दै जाँदा त घुरनेको बुढीसँग उसैको घर भेट्टाएँ।
होइन के भन्छी, पत्याउनै नसक्ने कुरा नगर है।
अरूले भनेको भए त पत्याउनै थिएन, तर मेरै आँखाले देखेको।
अनि त्यो घुरानेको बुढीसँग छ भनेर कसरी थाहा पायो त?
कसरी हुनु र दिदी, ल सुन्नुहोस्।
फेरि यहाँ सास फेर्न छोडिदियो, अब तिम्रो काम गरेर बस्छु म यहाँ, म त गर्दिनँ दाइ। ए भाउजू, भाउजू,
कतै त्यो मनेले थाहा पाउने त होइन, थाहा पाएर तपाईँको बुढीलाई कुरा लाउने त होइन। कहीँ टाढा बाहिरतिर नि भेट्ने गरौँ न।
ए भइहाल्छ नि। सुन भने तैँले थाहा नपाउने कुरा थाहा पाइहालिस्। तँलाई बरु म 5000 रुपियाँ दिन्छु हेर।
त बोलाउँदा नि बोल्नुहुन्न।
खै आमा, मैले नि केही कुरो बुझ्न सकेको छैन, घरमा पनि खालि रिसाउनुहुन्छ।
पहिला चाहिँ यो चाहिँ 2-4 पैसा रकम चाहिँ तपाईँको हातमा हालिदिन्छु, ल समाउनुहोस्। यो दाइले चाहिँ कमाएर मलाई दिनुभएको, ल बुझ्नुभयो?
होइन के भन्दै हुनुहुन्छ बाबु, यो कुरा साँचो हो?
ल मैले कहिले ढाड्छु, साँचो भन्दैछु भाउजू।
ल हिँड्नुहोस् त बाबु, त्यसलाई देखाइदिनु त, आज मैले त्यसलाई नमारी छोड्दिनँ।
ल आउनुहोस्।
त्यही भएर म उहाँसँग डिभोर्स गर्छु। दिदी म अब उहाँसँग बस्दिनँ, बरु डिभोर्सै गरेर बस्छु।
आत्तिन पर्दैन, किन आत्तिछौ तिमी? तिम्रो लागि हामी छौँ नि। गाउँ छ, समाज छ, कानुन छ। एकल महिला भएर बस्न सजिलो जस्तो लाग्छ तिमीलाई? यो समाजमा जति राम्रो काम गरे नि हेर्ने नजर फरक हुन्छ। त्यही भएर यस्तो कुरा नगर।
आफ्नै आँखाले देखिदेखि म कसरी बस्न सकौँला र दिदी?
तिमी पिर नगर, हरिबाबु त्यति नबुझ्ने मान्छे त हुनुहुन्न। तिमी हामी बसेर सल्लाह गरौँला नि। बार बार गल्ती गरे पो डिभोर्ससम्म सोच्ने मान्छे हो, एकचोटि गल्ती भइहाल्छ नि।
ओइ सुस्मिता, सुन्न एउटा कुरा।
के कुरा भन्न?
हाम्रो साथी छ है राधिका विदेशमा, उसको बाबाको त नराम्रो नराम्रो हल्ला सुनिन्छ त गाउँतिर।
अँ त नि, मैले पनि हल्ला सुनेको थिएँ त्यस्तै।
छ्या, अब त गाउँमा आफ्नो साथीको बाबा भन्न पनि लाज नै हुने भयो।
त नि, बुढेसकालमा नि के यस्तो नराम्रो काम गर्न मन लाग्यो होला अङ्कललाई?
त नि हाम्रो विदेशमा भएको साथीहरूले यो कुरा सुनेर मनमा के बित्ला उनीहरूको। हेर्न, ठ्याक्कै अङ्कल आइपुग्नु भएको।
अनि नानीहरू त राधिकाको साथीहरू होइन र?
हो हो,
कहाँ हिँडेको त नानीहरू अहिले?
यतै पसलतिर जानु लाग्यो।
अनि अङ्कल चाहिँ कहाँ जानु लाग्नुभएको नि?
म पनि यसो गाउँतिर जानु लाग्यो। ल ल नानीहरू, अहिले म जान्छु है।
ल ल अङ्कल।
मेरो बारेमा त यिनीहरूले पनि थाहा पाइसकेछ क्या, बर्बाद पो हुने भयो।
हेर्न, नाम लिया सैतान हाजिर भनेको यही हो। उही अङ्कलको कुरा गरिरहेको थियौँ, ठ्याक्कै आइपुग्नु भएको।
त्यही त नि, हामीलाई पनि खासै कुरा गर्न त मन थिएन, त्यही पनि जान्छु भन्ने भयो, ठिकै छ।
जान्छ नि।
ओहो भाउजू नमस्ते।
नमस्ते नानी। होइन है नानी, हजुर कहाँ गएर आउनुभएको?
हजुरको घरसम्म गएकी थिएँ, हजुरको घरमा त कोही नै हुनुहुन्थेन त।
म साथीको घरसम्म गएकी, किन केही काम थियो र भाउजू?
किन हुनु र नानी, किस्ताको पैसा लिनु थियो त्यही भएर गएकी थिएँ।
आमा कहाँ जानुभएछ र? अघि म आउँदा त घरमै हुनुहुन्थ्यो त।
खोइ धेरै बेरसम्म बसेँ नानी, कोही पनि आउनु भएन, म त फर्केँ।
कति छ र भाउजू किस्ताको पैसा?
कति हुनु र नानी, अस्ति नपुगेको पैसा मैले हालिदिएको थिएँ, त्यही हो।
ए हो र भाउजू, म घरमा गएर आमालाई भनिदिन्छु र म आफै लिएर आइदिन्छु है।
ल ल नानी, जसै ल्याइदिनु है, अहिले म गएँ।
हस् भाउजू, म जसै ल्याइदिन्छु।
गल्ती गर्यो भन्दैमा यसरी खाएर समस्याको समाधान हुने त होइन अरे, तर के गर्नु, हामीले भनेको टेर्दैन हरिदाले।
अब हामी पनि धेरै टाइमसम्म नबस्छ सर, त हरि दाइले रक्सी लाए जस्तो छ, घर पुग्यौँ।
अब हरिदाई, अब धेरै, अब यहाँभन्दा धेरै नमगाउनु, अब घर जानुपर्छ।
भयो क्या हरि दाइ, अब पाँच गिलास भइसक्यो, कति खानु, अब घर जाने हो।
चुप लाग्यो त भाइहरू, अब एक बोतल खानुपर्छ, लास्ट एक बोतल। सने एक बोतल रक्सी ल्याउनु त, एक बोतल मात्र,
आयो आयो अब।
के होला यार हरिदाई पनि यार।
एउटा मात्र खाउँ, एउटा मात्र खाउँ अनि जाउँला क्या।
लिनु दाइ।
ल अब हाम्रो हिसाब कति भयो त्यो हिसाब पनि चट्ट लेखेर लिएर आऊ है, जाऊ।
हुन्छ हस् दाइ।
ए केटाहरू, मेरो दाइ छ त तिमीहरूको, मलाई रक्सी लागेको छैन, म सक्छु घरसम्म म जाँदा आफै सक्छु, तिमीहरूले पुऱ्याउनु पर्यो। खा भन्नु खा, अझै खा, बुझिस्?
राम राम राम, यो फुपूले अघि नै बोलाएको गाँठे बल्ल आयो। ए फुपू, ए फुपू, कहाँ गयो नि त्यो मुन्छेलाई कति हतार छ। ए फुपू बोल्दै बोल्दैन बुढी बाउ।
हेर, उस बेलादेखि बोलाएको यो बच्चा बल्ल आएछ। अघि नै हो, भित्र काम गर्दै थिएँ नि। ल आइज यहाँ बस, तँसित काम छ एउटा।
ल भन्नु नि त के कामले बोलाउनु भयो यस्तो हतार हतार गर्दै? मुन्छेको यहाँ कत्रो काम छ, के काम छ गाँठे?
होइन है मरे, त्यो हरिबाबुको के के कुरा सुनिन्छ, तैँले त आफ्नै आँखाले देखेको रे, के हो खास कुरो?
अब के भन्ने, अब खासै भन्न मन त छैन, अब भन्नै पर्ने होला। ल यहाँ सुन्नुहोस्, अब म घुरान दाई घरमा गएकै हो, अब हरिदाईलाई त्यो घरमा मैले भेटाएकै हो। हेर्नुहोस् बगैँचा मेरै यही दुईवटा आँखाले देखेकै हो। अब त्यहाँ गएर दुइटाको के कसो कुराकानी भएकै हो। हरिदाईले मलाई 8000 पैसा दिएकै हुन् नभनिस् भनेर, अब बाटोमा भेटेर भनेकै हो। अब त्यस्तो भएपछि अब मैले नभन्ने कुरा हुन्छ? ए भगवान्, त्यो हरिदाई के भएको हुन्? त्यस्तो गर्नुहुन्छ गाउँ समाजमा बसेपछि? मुन्छे भएपछि अलि मुन्छेको भाडा हुनु पर्दैन। यस्तो रिस उठेको थियो हेर्नुहोस्, मैले चाहिँ हान्न मात्रै नमिलेर हान्न मिल्ने भए ती दाइलाई मैले अचार हुने गरी चाहिँ त्यहाँ धुलो पिठो बनाउँथेँ क्या, त्यस्तो अराएको थिएँ त्यहाँ घर। लो सँगै बसेका,
अनि तैँले घरमै गएर तेरै आँखाले देखेको होस्।
यही मेरो दुइटा आँखाले देखेको के गर्दै थिएँ भित्र बसेर, अरू त मैले झन् सबै देख्न पाइनँ। के गर्नु, अब यति सानो कुरा त फला भने हुन्छ है बुढी बाउ, वहाँबाट मुन्छेलाई दुःख दिनुपर्छ।
अनि यस्तो कुरा नि फोना भनेर हुन्छ?
ल ल ल, अब म गएँ, कुरा बुझ्यो यो कुरा, अब के कसो गरेर मिलाउनु पर्छ। अहिले म गएँ, तपाईँले के के काम घर गर्नुहोस्।
ल ल, मेरो नि यहाँ भित्र कति काम छ।
मुन्छेलाई यहाँ कत्रो के छ गाँठे तनावको बेलामा चाहिँ के भनेको छ, कहिले कसले के भनेको छ।
के भन्दैछु यार, थोरै खाऊँ भनेको त नि।
राम्रोसँग समात है केटाहरू। ए दाइ यार, अलि राम्रोसँग हिँड्नु न हो।
यो के हो यो?
ए पारा हो यार, अलि राम्रोसँग हिँड न यार तिमी त।
मलाई कहाँ
यार थोरै खानु भनेको त नि।
मलाई यहाँ टेन्सन छ, टेन्सन छ कि मलाई।
जति भएको धेरै खाएर घिचेर
ए
दिनु पऱ्यो भनेको नि त मैले।
धेरै नखानु भन्दा जति भएको खानुभयो।
मान्छे हो यस्तो।
बस्नु।
ए केटा नगर्ने यार, ए छोड्दै क्या, छोड्दै मलाई यार।
के मान्छे हो यार।
ए जान्छु क्या, यो कहाँ आयो म?
बस्नु बस्नु। ल त तपाईँको घर यही हो, अब बस्नुहोस् तपाईँ, हामी जान्छौँ।
हरि दाइ, अब तपाईँ यहीँ बस्नु, तपाईँ घर पुग्यो है, हामी लाग्छौँ है।
बस केटा, यहाँ बस। यहाँ मेरो एउटा गीत सुन्नु थियो, मैले गीत सुनेको मेरो गीत ल सुन। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
हामी अब यहाँ धेरै बस्नु हुँदैन, हामी लागौँ।
ल त नि ल, जाउँ जाउँ, हामी जाउँ। दाइ तपाईँ यो सुत्नुहोस् है।
बस नि यहाँ, बस नि।
होइन होइन, अब हामी जानुपर्छ दाइ, तपाईँ सुत्नुहोस् है, ढिलै आएछ।
हामी जान्छौँ
ल ल आराम ल जाउँ।
जाउँ जाउँ।
आहा, त्यही माथि कुवामा पानी भरेको थिएँ, कति चिसो कति मिठो। आहा, त्यो बजारको पानी खाँदा खाँदा वाक्क भएर अहिले बजारबाटै ल्याएको यो बोतल पनि खाँदा खाने सकियो कलम हिँड्दा हिँड्दै कुवा पानी कति मिठो। गाउँमा पनि ठिक छ, गाउँमै स्वच्छ वातावरण, जता हेर हरियाली। बजारमा त दूषित गाडीको धुवाँ, मैलो धुवाँ चलेर शरीरै खराब भयो। यो बहिनी ज्वाइँ पनि के भएका, त्यत्रो कल हाने, कमसेकम एकचोटि कल मात्र उठाइदियो भने यसरी म गाउँ गाउँ समाएर दुःख पाउनु त थिएन नि। साह्रै दुःख पाइयो। ओ बहिनी यता आउनु त।
हजुर दाइ भन्नु न।
होइन, तिमी त त्यो घुरानीको स्वास्नी होइन र?
हजुर हो दाइ, अनि तपाईँलाई त मैले चिनिनँ नि।
अब कसरी चिन्थ्यौ त नानी? म तल त्यो हरि छैन, हरिको जेठान हो।
हँ, हरि दाईको जेठान रे?
ओ बहिनी, होइन, त्यो हरि ज्वाइँको नाम लिनु साथ झस्कियो त। तिमीलाई थाहा छ त्यो हरिको स्वास्नी वासना छैन, त्यो त मेरो साकै बहिनी हो।
ए हो र दाइ?
हो नि बहिनी, अब ती बहिनी ज्वाइँ छैनन्, तिनीलाई मैले सहरमा बोलाएको, आउँदै आउँदैनन्। अब जति कल गर्दा पनि उठाउँदै उठाउँदैन, लाग्दै लाग्दैन। त्यही भएर केही सिप नलाएर यसो बहिनी ज्वाइँ दुख बिमार के छन्, सन्चो बिसन्चो के छन् भनेर बुझ्नलाई जबरजस्ती आएछु म यो गाउँमा। तिमी त यही गाउँको मान्छे होइन, मेरो बहिनी ज्वाइँले के गर्दैछन्, दुख बिमार सन्चो बिसन्चो के छ तिमीलाई थाहा होला नि।
खै दाइ, मलाई नि त्यति साह्रो थाहा भएन, म पनि आउने जाने गर्दिनँ।
ल यो बहिनी पनि जाऊ, यति सानो कुरा भन्न पनि कति हिचकिचाएको।
ल दाइ, मलाई अलि हतार छ, म लागेको है।
होइन, यो बहिनी पनि बोल्नै चाहेन नि त, यसमा केही न केही गडबड चाहिँ छ है। छोडिदियो, अब अर्को कुरा पनि के गर्नु, बरु अब बहिनी घर पनि आइपुग्नु लाग्यो, बरु त्यतै जानु पर्यो।
ठिक छ ठिक छ।
पक्कै पनि यो बुढाबुढी झगडा गरेर फोन नउठाएको होला। अब यो दाइ पनि आयो, यो दाइलाई त हे भगवान् थाहा नभए हुन्थ्यो नि।
हरि दाइलाई नि घर लगेर सुताइयो, त लिम्बूलाई नि घर पठाइयो। तर के गर्नु, सधैँ थोरै खाने मान्छे आज अलिकति बढी खाएको, हिँड्नै गाह्रो पर्छ। ला हरि दाईको बुढी भने यतै आउँदैछ त। भर्खर दाइसँग बसेर खाएको हो, अब भाउजूलाई भन्न पनि भएन, अब बाटो काटेर हिँड्न पनि भएन। यता जाऊँ भने भिड छ, यता जाऊँ भने डिल छ, जे पर्ला पर्ला, यति कुरो त मैले मिलाएरै छोड्नुपर्छ। ल नमस्ते भाउजू।
नमस्ते। के हो ताल दिउँसै झ्यापमा हुनुहुन्छ त?
भाउजू यो रक्सीले दिउँसो र राति भन्दो रहन्छ। यसो बजारतिर गएको साथीभाइले खाउँ भने अब के गर्ने, खानै पर्यो।
के हो बाबु, हजुरसँग दाइ पनि सँगै हुनुहुन्थ्यो क्या हो?
या भाउजू, कहाँबाट हुने हो? दाइसँग भेट नभएकै मेरो 15 दिनभन्दा बढी भइसक्यो।
बाबु तपाईँ झुट नबोल्नुहोस्, नत्र दाइ कहाँ गए?
या भाउजू पनि धरो धर्म मैले झुट बोले छैन। रक्सी खाने मान्छेले कहिल्यै झुट बोल्दैन भन्ने तपाईँलाई थाहा छैन?
होइन बाबु, तपाईँ पक्कै पनि झुट बोल्नु भएको छ, तर म अहिले गएँ।
के गर्नु अब, झुट त बोलेकै हो, दाइसँग बसेर खाएको पनि हो, दाइलाई घरै लगेर सुताएर पनि आएको हो, तर के गर्नु भन्न मिलेन। या।
धेरै कहाँ यो केटाहरूको खै के भयो, के भयो, के भयो जिन्दगी, कसरी त्यस्तो हुनु भयो सोचेको थिएँ। यति राम्रो श्रीमती घरमा हुँदा म किन त्यहाँ लागेँ? म